यार मकै यत्रो छोडा यार, घट्दै घट्दैन यार। यस्तो हेर्छ है खामलाई त। फुत्कियो अरे क्या, मासुमा चाहिँ घिरौला हाल्ने हो क्या। गुड मर्निङ गाइज, के छ सबैजना सन्चै हुनुहुन्छ होला? मेरो पनि त्यति सन्चो छैन, रुघा लागिरहेछ। चिया खाइयो, अब मकै नङ्गाउनु छ सो बिहानबाटै। त्यसपछि दिउँसो दिउँसो के हुन्छ अनि हामी हेर्दै जाउँला। म माथि छततिर लागेँ है त। आज यस्तो बिहान बिहानै घाम चर्किरहेछ, पानी पर्ने नाम निशान छैन, पानी पर्ने नाम निशान छैन। र भेना चाहिँ बिहानै आइसक्नु होला। भेना फेरि गुड मर्निङ। मकै छोडाएर नङ्ग्याएर बस्ने होइन त? ल अब म पनि त्यही गर्छु। पछाडि पर्या गोठ छ, कुखुरा हेर्नु, कुखुरा लुकेर बसेका। दसैँ भेनाले खत्रै च्यातिदिनुहुन्छ, मकैले यस्तो प्यात्ती च्यातिदिनु त ल, आफ्नो फुल पावरले मकैबारी दर्याम दर्याम गरेर झिरिप्पै हो। ए यति भएपछि भेनाले अहिले 5 मिनटमै यति है, मलाई यति गर्नलाई 1 घन्टा लाग्यो। गाइज यार मकै यत्रो छोडा यार, घट्दै घट्दैन यार। यहाँ त यत्रो थुप्रो अहिले त्यति नदेखिया है, 1 घन्टा बढी भइसक्यो भेना, घट्दै घट्दैन यार। पारी यस्तो हरियो खेत कति राम्रो देखिरहेछ। मसँग ड्रोन भइदिए मैले यस्तो सर उडाएर देखाइदिन्थेँ, तर छैन, यतिकै चित्त बुझाउनुहोस्। के छ म्याउ? ओ कहाँ घाम लाग्दै हेर्छ यार बिरालो भागिहाल्यो। मकै सुक्दैछ गाइज, यो मकैलाई चाहिँ मिलमा लाने, पिन्ने अनि गाईले कुँडो हुन्छ। साथीहरू अहिले चाहिँ अब मकै नङ्गाइयो, सबै नङ्गाइएन, अब दिउँसोलाई पनि काम त राख्नु पऱ्यो है। 9:30 भएको छ, खानासाना खाने, त्यसपछि दिउँसो के हुन्छ, पानी पर्ला जस्तो छ, पानी परिदियो हुन्थ्यो, धानको बिजोग भइरहेछ। सो दिउँसो भेटौँला, भिडियोमा अगाडि बढिरहनु होला। म्याउ म्याउ कस्तो हेर्छ है खाना त। यता अर्को छ फेरि। गाइस खाना खाइयो, खाना खाएर अब एकछिन सुत्न पर्यो, सुत्छु अनि उठ्छु अनि हेर्दै गरौँ के हुन्छ अगाडि। आइज, मोज छ तँलाई। म सुत्छु भनेको सुतिनँ त, कहाँ एक ठाउँ नबसेर हिँडेको हिँडै ज्यागी बहादुर। त्यहाँ बस। यसलाई चाहिँ मोटाओस् भनेर आशीर्वाद दिनु पऱ्यो है गाइज, यो मोटाएन, खान्छ तै पनि मोटाउँदैन। यस्तो खतरा घाम चर्किरहेछ, खतरा घाम चर्किरहेछ। सरसफाइ अभियान सुरु। हेर्नु त हरिबिजोग, मकै, फसेला, पराल सराल हरिबिजोग छ।
अनि भुटानले त्यहीँ फाल्ने, भुटान त्यहीँ फाल्ने, फाल्नु फाल्नु।
सो गाइज यहाँ मकै फाल्ने कार्यक्रम हुँदैछ, यताको उता सार्ने।
ए
सारौँ सारौँ,
हामीलाई त नखिच्नु है, नलगा बसेको मान्छेले हामी नलगा बसेको
खिचिसक्यो नखिच्नु है रे। ए कसैले हेर्दैन मेरो, म आफू चाहिँ कोट प्यान्ट लाएर खिच्छु त, अनि म नि यस्तै झुरे पारामा त अनि।
नहेर नहेर बोले जस्तो लात्ने त अब नहेर्नु है।
ए मान्छेले कपडा हेरेर उ गर्छ नि त भन्ने।
म हामी यसरी मकै सारे हामी बाबुलो हेर्नु, हामी यसरी काम गर्दैछौँ, सफा काम गर्नु पर्छ क्या।
हो अनि
कस्तो घिनलाग्दो गरेको थिएँ मैले, कस्तो राम्रो बनाएको बाबु लु ठिक गरेको
हो, यो चाहिँ उहाँले सफा गर्नुभयो होला। बिहान चाहिँ अस्तव्यस्तै थियो, अहिले चाहिँ उहाँले सफा गर्नुभएको। सो अनि हिजो चाहिँ हाम्रो यता किङ कोब्रा भेटिएछ कि दलाल चिप्लेटीमा है, को कोले चिन्नुभएको छ ठाउँ, त्यहाँ किङ कोब्रा भेटिएछ। फोटो चाहिँ हाम्रो अङ्कल वहीँ पसल छ उहाँको पनि, पुरुषोत्तम सिलौल अङ्कलले खिच्नु भएको। यो सर्पलाई चाहिँ अब वन डिभिजन कार्यालयले नियन्त्रणमा लिएर चाहिँ अब कतै छोड्न लाग्दाखेरि चाहिँ यो फुत्कियो अरे क्या है। यो मेरो लमजुङको खबर छ, फुत्कियो अरे। त्यसपछि यो कहाँ छ के छ यो थाहै छैन, घन्टा छ। अलिकति केयरफुल हुनुपर्छ है। अब यो अहिले माहौल कस्तो छ भन्दाखेरि जताततै झाडी छ है, सफा छैन।
तर अलिकति केयरफुल भएर हिँड्नुपर्छ, फेरि फ्याट्ट टोकिदिएला एकैचोटि। बी केयरफुल, सतर्क रहनुहोस्, भिडियोमा अगाडि बढिरहनुहोस्। गाइस म त यस्तो ध्वस्तै सुतेको थिएँ यार, 1 बजी उठ्छु भने 2 बजी यस्तो सुतिएछ नि यार। चक्कु सानो चक्कु छैन, ठुलै रहेछ। माथि मकै नङ्ग्रिने काम हुँदैछ कि म पनि जान्छु भने सुतेको सुते सुतेको सुते भइछ। माथि यस्तो चक्कु त यत्रो ठुलो रहेछ,
चिसो भएको पाउँछ नि त है। चिसो भएको चाहिएको छ, चिसो भएको।
उतै नि थियो जस्तो लाग्थ्यो चक्कु त। भेना त कपाल सपाल सिलित्त गरेर
हिरो नि के एउटा गाउँको हिरो।
उहाँ जान्ला।
यत्रो मकै छोडाइयो यत्रो। यस्तो कस्तो घाम झऱ्यो आज। समाचार खतरा पानी पर्छ भनेको छ, हेरौँ समाचार कतिको मिल्छ। गाइज हल्का ठिक छ नि त, यता एउटा ओके। सो गाइज म साझा खाएर मकै पनि नङ्गेर भ्याइयो, अनि मासु लिएर आएको, फेरि दाइ पनि आउनुभयो। अब घर जाने, त्यसपछि मकै पिन्न जानु छ, मकै पिन्ने अनि के के हुन्छ हेर्दै गरौँ ला। नुहाइयो नि त, नुहाएर सफा भइयो। सो गाइज म घर आइपुगेँ, अब चाहिँ म मकै पिन्न जान्छु। मसँग 50 रुपियाँ छ, मकै चाहिँ यही हो, यही बोरामा जान्छु, मकै पिन्छु, लिएर आउँछु, मासु पकाउँछु, चिप्लेटी जान्छु, काम छ चिप्लेटी जाने। त्यसपछि पानी परेको छ, म पानी परेको देखाउँछु पारीतिर। ल गाइज त्यता चाहिँ पानी परेको बेसरतिर है, कति ठुलो पानी परिरहेको छ। समाचारले पानी पर्छ भन्थ्यो, तर त्यो पानी यता आउन सक्दैन कि फेरि, अब यता आइदिए राम्रो हुन्थ्यो, नत्र त्यस्तै छ। सो गाइज मकै है, अब म बोकेर जान्छु अनि फर्केर आउँछु, त्यसपछि यतै भेटौँला। सो गाइज म अहिले यहाँ मकै बिन्न आएको छु होइन, यहाँबाट मर्स्याङ्दी क्या नजिक देखिन्छ कि। यता चाहिँ एभोकाडोको बोट, मैले दाइले लिएर आएको, दाइ चाहिँ अन्डा बोक्नुहुन्छ, म चाहिँ पिनेर लान्छु भनेर, तर घाँस काटिरहनु भएको छ, एकछिन पर्खिन पऱ्यो। पानी पर्ला पर्ला जस्तो छ है। गाई चाहिँ एभोकाडो है, नाम सुन्नुभएको थिएन यो स्वाद त केही हुँदैन, तर मलाई चाहिँ मिठो लाग्छ। तपाईँलाई चाहिँ मिठो लाग्दैन नि त? मलाई चाहिँ मिठो लाग्छ। गाई यहाँ चाहिँ ठुलोबाला मकै पिन्दै हुनुहुन्छ होइन। त्यो चाहिँ कुखुरा फर्मो लेस अन्डा सन्डा चाहियो भने लमजुङ बेसर नगरपालिका बाहिर पनि अन्डा सन्डा चाहियो भने कन्ट्याक्ट कमेन्टमा। गाई चाहिँ मकै पिनेर आइयो, हाम्रो भेनाले एक बोरा कटहर बोकेर आयो। तपाईँले कहाँ लिएर कटहर
उसो नानी बाउनु
को अनि कसको आफ्नै घरको लागि हो कि?
आफ्नै घर हो।
त्यत्रो खाएर सकिन्छ अनि?
सानीमा आइसक्यो।
ए मात्र
सानीमा लाने हो।
बाँडिदिए नि हुन्छ गाउँतिर, बाँडिदिए हुन्छ। त्यत्रो 5-6 वटा छ, म देखाउँछु त्यहाँ कटहर कति हो, एउटा घरको लागि त्यत्रो कटहर। ल आउनु, यहाँ हेर्नु एक बोरा छ कटहर है, यहाँभित्र आमा यत्रो यो दाना बोराको एक बोरा कटहर छ। एक बोरा नि घरलाई राख्यो भने तपाईँ एक्लै कुहिन्छ होला यार।
होइन, घरलाई नि होइन, सानीमा लाने।
कहाँ बेसरमाथि पुग्यो?
हाम्रो सानीमा।
ए आमामा
कोदो र कटहर नि पाके
अहिले
यो त पाकेको छैन, राखेर पकाउने।
पाक्छ र कटहर त।
सानीमा।
ल धेरै खानु, मोटाउनु, ज्यान बनाउनु, म जस्तै मोटाउनु है। है म त एकदम खत्रै मोटाइरहेको छु। अब एकछिन बस्छु, पानी सानी खान्छु, त्यसपछि हामी चिप्लेटी जान्छौँ दलाल। अनि बेलुका त अब भिडियो इन्ड भइहाल्छ, भिडियोमा अगाडि बढिरहनु होला। राजा गाइज अहिले चाहिँ हामी चिप्लेटी जाँदैछौँ है, लगभग 6 बज्यो। अब चिप्लेटी जाने अनि के के सामान छ लिएर आउने अनि बस्ने। चिप्लेटीमा है सर्पा भेट्टाएको चाहिँ हिजो, तर म जान पाइनँ किनभने कसैले भनिदिएन, भन्ने अब गएर म त्यहीँ लाइभ भिडियो कतै जाने, सर्टकट यता दिन्छ। हामी गाउँको बाटो जान्छौँ कि अब यसो झर्दै यसो झर्दै यसो झर्दै। यहाँ चाहिँ यो यहाँ नाग पूजा गरिन्छ, मैले पहिला पनि देखाएको थिएँ। अब हामी लाग्यौँ। त्यो नि त खोलाले कत्रो ढुङ्गा बगाएर ल्याएछ, कति पावर हुन्छ खोलाको। अनि हामी जाँदैछौँ अन the way. हामी चिप्लेटी आइयो लगभग होइन, हामी जाँदैछौँ हामी जाँदैछौँ हामी जाँदैछौँ। अँध्यारो अँध्यारो भइसक्यो बडीहरू। चिप्लेटी बजार त्यही त हो। ए पानी सानी छैन, यस्तै छ। त्यहाँ जाने सामान किनी फर्किने। त्यसको लागि चिप्लेटी गएर म फर्किएँ है।
दाइ गइसक्नु भयो, म यहाँ सानो काम परेर बसेँ। अब पकाउने हो अलिअलिको मासु पकाउने अनि भात खाने सुत्ने। के काम छ? छैन। तर बेलुका पानी पर्न सक्छ, त्यही भएर म एकछिन बेलुका कुर्छु। सो गाइज, म चाहिँ मासु भुट्दैछु होइन। मासुमा चाहिँ घिरौँला हाल्ने हो कि, मासुमा घिरौँला मिसाएपछि यस्तो टेस्ट पनि कडा हुन्छ है, मिठो पनि हुन्छ। अनि हामीले आज नयाँ एक्सपेरिमेन्ट भन्दै पहिले नै खाइसकेको कुरा हो यो। पकाउने खाने, त्यसपछि पानी पर्दा पर्दा जस्तो भयो। बाहिर कस्तो भयो, बाहिर एकदम अँध्यारो भइरहेछ कि, फ्ल्यास लाइट अफ गर्छु मैले। बाहिर त पुरै पानी पर्दा जस्तो भइरहेछ, एकदम कालो भएर आइरहेछ। अब यताखेरि त्यस्तै छ। कुखुरा थुन्नुपर्ने, कुखुरा माथि छन्। कुखुराले कति बेला थुन्छ भन्ने कुरा थुनिदिने त होला एकछिनमा, अब आएर थुनिहाल्छौँ। सो गाइज, अब आजको दिन यसै गइहाल्यो। खाना पाक्दैछ है, खानासाना खान्छु, सुत्छु। तपाईँहरू पनि खानुहोस्, सुत्नुहोस्। अनि भिडियो पुरा हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। भिडियो मन पऱ्यो भने like, comment, share and subscribe गर्नु होला। म यस्ता भिडियो फेरि फेरि लिएर आउनेछु। ल पछि भेटौँ है त। राम्रोसँग बस्नुहोस्, म पनि बस्छु। धन्यवाद।